प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो जतिको खतरनाक के पनि हुन्न, किन त्यो लेन्डुप दोर्जी र चाहिँ जेलेन्स्की जन्माउने प्रपञ्च हो त्यो। अप्रत्यक्ष हुँदा त देखिहाल्नु यो कस्ता रहेछ यहाँ ओली र देउबा। अब प्रत्यक्ष भएदेखि त के गर्थ्यो होला, यिनी त चाहिँ जेलेन्स्की र लेन्डुप दोर्जी हुन्थ्यो होला। र त्यसले भोलि गएर भारत मिसाइदिनुपर्छ भने लेन्डुप दोर्जीले गरे जस्तो गरिदियो भने तपाईँको बोल्ने ठाउँै हुँदैन। तपाईँ हाम्रो चाहिएको के हो भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ यो शक्ति पृथकीकरण र चेक एन्ड ब्यालेन्स हामीले स्ट्रङ कसरी बनाउने हो है, र स्थिर सरकार आउनलाई अरू नै उपायहरू छन् त्यहाँ होइन। यसले स्थिर सरकार ल्याउँदैन, यसले चाहिँ निरङ्कुशता जन्माउँछ क्या है। त्यसैले यहाँ यो डिबेटमा चाहिँ अलिकति बढी हामी चाहिँ ओर्लिनै पर्ने स्थिति छ, नत्र भने फेरि चाहिँ हाहामा यो विकृत वामवादले चाहिँ हाहा हा गरेर पास गर्यो अनि त्यसपछि ज्या भन्यो लौ देशै हिँडेछ भन्नुपर्ने स्थिति आउँछ।
जनता साधारण जनतासँग सामूहिक आत्मनिर्णयको अधिकार हुन्छ भनेदेखि यो कुरालाई हामीले उल्टाउनुपर्छ। मोनार्कीको रिलेभेन्स, मोनार्कीको आवश्यकता हामीले धेरै कुरा जानु पर्यो। नेपाल एउटा कहिले पनि कलोनी नरहेको एउटा कारण कसको नेतृत्वमा त्यो हैसियत नेपालले जारी राख्यो त?
अर्को कुरो यो 12 बुँदे जुन यिनले चाहिँ दिल्लीमा गरे, राजा ढाकाबाट काठमाडौँ नफर्किने सात पार्टी र माओवादीलाई कान्नु उठेर मुगलान साहब ल्याएर यसमा सही गरो भनेर गरा हो होइन। त्यहाँ त राजा फाल्नु त भन्ने त त्यहाँसम्म त थिएन, त्यहाँ त्यो इन्डियन डिप स्टेटले पछि ल्याएको हो। किनभने राजा हटाउने थियो भने त यिनीहरू सत्तामा आइसकेपछि चाहिँ नि राजाको छोरी पनि राजा आउन सक्ने अरे होइन, राजाले ट्याक्स पनि तिर्नुपर्ने भन्ने ऐन किन पास गर्दै हिँडे। यसले देखिन्छ कि जुन 5 बुँदे समझदारी राजासित गरेका थिए यिनीहरूले सात पार्टीले 11 वैशाख 2063 मा, त्यहाँ त संवैधानिक राज संस्था राख्ने र चाहिँ नि 47 सालको संविधान कायम गर्ने भन्ने त त्यहाँ त दुईटा बुँदा थिँदै थियो।
मोनार्कीको कुरा गर्दाखेरि सबभन्दा पहिला त हामी मलाई लाग्छ 63मै जानुपर्छ होला। 63मा मोनार्कीको एम हुनुमा नेपाली जनताको संलग्नता छ कि छैन, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। र कुनै पनि प्रक्रियाबाट त्यो कुराहरू भएको छैन। र अर्को अघि दीपकजीले एसटी मुनिको कुरा ल्याउनु भयो, 12 बुँदेका मध्यस्थताकर्ता मतलब इन्डियन डिप्लोमेसीको पब्लिक फेस त्यो बेलाको देखिने फेस भनेको श्याम शरण, त्यो बेलाको विदेश सचिव, जो नेपालमा राजदूत पनि थिए। र उनले आफ्नै किताबमा के लेख्छन् भनेदेखि 63को आन्दोलनमा जब राजा र दलहरू, राजाले गिरिजाप्रसाद कोइरालालाई आन्दोलनका नेताका रूपमा शपथ दिलाए, त्यसपछि मनमोहन सिंह भारतीय प्रधानमन्त्रीका विशेष दूतका रूपमा आएका डाक्टर करण सिंहले यो सहमतिप्रति खुसी व्यक्त गरेपछि औपचारिक रूपमा मनमोहन सिंहले त्यो बेला उनी जर्मनीमा थिए, बनमा, उनले बधाई दिए राजालाई र इन्डियाको जुन ट्विन पिलर थियोरी,
त्यो इन्डियन डिप स्टेटले पछि ल्याएको हो। किनभने राजा हटाउने थियो भने त यिनीहरू सत्तामा आइसकेपछि चाहिँ नि राजाको छोरी पनि राजा आउन सक्ने अरे होइन, राजाले ट्याक्स पनि तिर्नुपर्ने भन्ने ऐन किन पास गर्दै हिँडे। यसले देखिन्छ कि जुन 5 बुँदे समझदारी राजासित गरेका थिए यिनीहरूले सात पार्टीले 11 वैशाख 2063 मा, त्यहाँ त संवैधानिक राज संस्था राख्ने र चाहिँ नि 47 सालको संविधान कायम गर्ने भन्ने त त्यहाँ त दुईटा बुँदा थिँदै थियो।
हाम्रो स्वतन्त्रता भनेकै मोनार्कीलाई राइटफुल प्लेसमा रिस्टोर गर्ने थियो, किनभने उसको नेपालको अखण्डता, एकता, सार्वभौम सत्ताप्रति उसको भूमिका, ऐतिहासिक भूमिका त्यो मुलुकले स्वीकार गरेको थियो। त्यसबाट त्रिभुवनलाई त्यहाँ राख्ने हाम्रो स्वतन्त्र आन्दोलन, प्रजातान्त्रिक आन्दोलनको एउटा सुरुवात थियो। हो, टाइम अनुसार मोनार्कीलाई कस्तो ठाउँमा राख्ने।
जुन भ्रम फैलाइएको थियो राजाले संसद विघटन गरे, बाबा राजाले संसद विघटन गरे होइन, बेलायतको महारानीले पनि संसद विघटन गर्दैनन् होइन, त्यो एउटा फर्मालिटी मात्र हो। यो उसले प्राइम मिनिस्टरले रेकमेन्ड गरेपछि चाहिँ नि त्यो विघटन हुन्छ। भयो किन भनेदेखि नेपाली काङ्ग्रेसभित्रको इनफाइटिङ, गिरिजा कोइरालाले शेरबहादुर देउवालाई अपदस्थ गर्न खोजेको हुनाले शेरबहादुरले डिजल्भ गरेको थियो। अब योभन्दा अगाडिको पनि प्रमाण छ, कृष्णप्रसाद भट्टराईले त्यसै गरी होइन चाहिँ अपदस्थ गरेकै हुन्। अब यहाँ एउटा इन्ट्रेस्टिङ के छ भने यो सेक्युलरिजम भन्नेलाई धर्मनिरपेक्ष भनेर ट्रान्सलेट गरेको पहिलो त सबभन्दा गलत काम त्यही भएको छ। राज्यको धर्म हुन्न, ए बाबा हुन्छ राज्यको धर्म, राजधर्म, जस्टिस डेलिभर गर्ने, मुलुकलाई संरक्षण गर्ने राजधर्म हो त्यो है, हुन्छ राज्यको धर्म। अब राज अटल बिहारी वाजपेयीले एकदम राम्रो बोलेको छन्, यसमा मान्नुपर्छ। उनले भनेपछि ट्रान्सलेसन गर्दा यसलाई पन्थ निरपेक्षता भन्नुपर्ने, किन राज्यको धर्म हुन्छ। शेरबहादुर देउवाले प्रजातन्त्र दरबारलाई बुझायो भन्ने तिमीहरूले हो, अहिले उहाँकै नेतृत्व मानेर अहिले पनि मानेर बसिरहनु भएको छ। सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। आफ्नो कुल धर्म भनेको के? वैष्णवले वैष्णवको, शैवाइटले शैवको, तान्त्रिकले तान्त्रिकको, वज्रयान बुद्धिस्टले वज्रयान बुद्धिस्टको, थेरवाद बुद्धिस्टले थेरवादको, मुसलमानले सिया हो भने सियाको, आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। यसको मतलब के भयो? हाम्रो त्यो राज्यको जगमै, हाम्रो राज्य स्थापना हुँदा अमेरिकाभन्दा 8 वर्ष अगाडि स्थापना भएको राज्य हो यो, होइन? फ्रेन्च रेभोल्युसन हुनुभन्दा चाहिँ कति 12 कति वर्ष अगाडिको यो राज्य हो। यहाँ त हाम्रो जगमै सेक्युलरिजम रहेछ नि त। बेसिक पोजिसन चाहिँ के हो भने यो जुन 62-63ले ल्याएको जुन तथाकथित परिवर्तन छ, it's based on fraudulent foundation. कुनै पनि चिज दिगो स्थायी स्वस्थ रूपले अगाडि बढ्नका लागि त्यसको जग ठिक हुनुपर्छ। यसको प्रारम्भमै जग चाहिँ नि एकदम फ्रडुलेन्ट फाउन्डेसन भएको हुनाले नम्बर 1 र नम्बर 2, जसले यो ल्याए तथाकथित हाम्रा चाहिँ नेताहरू जो करिब 35 वर्ष टुप्पामा बसेका छन् अहिले पनि है, 37 इयर्स प्रचण्डको केसमा, अरूहरू चाहिँ त झन्डै झन्डै 35 वर्ष जति है। त्यो उहाँहरूलाई पनि थाहा छ यो कुरा, we know we have done fraudulent things भन्ने। खालि के भने पब्लिकमा चाहिँ नि त्यो भ्रम फैलाइरहन सकिन्छ, सजिलो छ, तर त्यसैको नतिजा हो कि चाहिँ नि एसेन्सियली यो पोलिटिकल सिस्टम हाम्रो फङ्सन नगरेर त्यो सबैलाई थाहा छ we have done fake things, we have been fraudulent भन्ने, र यसले चाहिँ नि भोलि गएर हाम्रै सिद्धाउला कि भन्ने चाहिँ त्यो के भन्छ विश्वासको सङ्कट जुन अहिले सिस्टममा छ त्यो सबै त्यताबाट आएको है। त्यो फ्रडुलेन्ट फाउन्डेसनको कुरो गर्दाखेरि म दुई तिनवटा कुरो चाहिँ रेज गर्न चाहन्छु। पहिलो त जुन भ्रम फैलाइएको थियो राजाले संसद विघटन गरे, बाबा राजाले संसद विघटन गरे होइन, बेलायतको महारानीले पनि संसद विघटन गर्दैनन् होइन, त्यो एउटा फर्मालिटी मात्र हो। यो उसले प्राइम मिनिस्टरले रेकमेन्ड गरेपछि चाहिँ नि त्यो विघटन हुन्छ। भयो किन भनेदेखि नेपाली काङ्ग्रेसभित्रको इनफाइटिङ, गिर्जा कोइरालाले शेरबहादुर देउवालाई अपदस्थ गर्न खोजेको हुनाले शेरबहादुरले डिजल्भ गरे हो त्यो। अब योभन्दा अगाडिको पनि प्रमाण छ, कृष्णप्रसाद भट्टराईले त्यसै गरी होइन चाहिँ अपदस्थ गरेकै हुन्। मेरो त झन् कृष्णप्रसाद भट्टराईसँग कुरा पनि भएको छ यसमा है, त्यो चाहिँ नि फर नो गुड रिजन है। त यसरी भएकोमा अनि 6 महिनाभित्र संविधानले त चुनाव गर भनेको छ, nothing happen, everything was fine है। Sher Bahadur was still prime minister interim, अब डिजल्भ पार्लियामेन्टको 5 कति महिना गएपछि चाहिँ मैले चाहिँ चुनाव गर्न सक्दिनँ अरे, मेरो टर्म चाहिँ 14 महिना बढाइ बक्सोस् भनेर राजा गएपछि त्यो जतिको असंवैधानिक के हुन्थ्यो होइन, किनभने त्यसो भए एन्ड करेक्टली राजाले यो मान्छे असक्षम भनेर उनीहरूलाई निकालेको धारा 127 कन्स्टिट्युसनको प्रयोग गर्न है। र कन्स्टिट्युसनहरूमा संसारभरि यो हुन्छ, एउटा चाहिँ यो रेजिडुअल क्लज भन्छ या रिजर्भ क्लज भन्छ, जहाँ चाहिँ नि त्यो लेख्दाखेरि गर्दाखेरि you can't envisage everything, के सबै कुरा त्यो भविष्यमा कस्तो हुन्छ भन्ने थाहा हुँदैन। त्यस्तो कन्डिसन आयो भने के गर्ने भन्ने यो त्यो रेजिडुअल पावर चाहिँ हेड अफ स्टेटमा रिजाइड गर्छ। भारतको राष्ट्रपतिमा पनि छ, खै त्यहाँ त्यति प्रयोग गर्नु परेको छैन, अरू ठाउँमा पनि त्यही हुन्छ है। अब त्यसै त्यो रेजिडुअल क्लज हाम्रो संविधानमा धारा 127 भन्ने थियो, त्यही प्रयोग गरेको हो है। अब त्यो कुरोलाई भनौँ न यो पार्टीहरूले त साँच्चै भनौँ न अरू पार्टीहरूले त स्वागत गरेका छन्। र मलाई इन्ट्रेस्टिङ लाग्छ हाम्रा काङ्ग्रेसी मित्रहरूसँग कुरा गर्दाखेरि चाहिँ के यो यस्तो यस्तो रे भने, ए बाबा तिमीहरू नै होइन, शेरबहादुर देउवाले प्रजातन्त्र दरबारलाई बुझायो भन्ने तिमीहरूले हो, अहिले उहाँकै नेतृत्व मानेर अहिले पनि मानेर बसिरहनु भएको छ, तपाईँहरूलाई के भन्ने है। भने यो फ्रड। दोस्रो कुरो ध्यान दिनुपर्ने कुरो के छ भने एसडी मुनिको किताब पढ्नुहोस्, नेपाल इन ट्रान्जिसन भन्ने, केम्ब्रिज युनिभर्सिटीबाट निस्केको, र क्यानाडाको नेपाल र इन्डियाको लागि एम्बेसडर डेभिड मगन वाज the main editor. त्यहाँ नेपालीहरूको विदेशीहरूको सबै आर्टिकल छ। त पढ्नुपर्ने एउटा एसडी मुनिको यो कुरा मैले दिव्य भन्ने दिल्लीको म्यागजिनमा लामो रिभ्यू लेखेको छु। एसडी मुनिले के लेखेका छन् भने India decided to get rid of the monarchy in by June 2002। June 2002 भने के? शेरबहादुर प्राइम मिनिस्टर छ, बहुमतको सरकार छ, राजाले केही गरेका छैन, संसद छ है, किन अरे भने एसडी बुझी लेख्छ, I was in the room with Manmohan Singh र को prime minister, I was in the room भन्ने समेत लेख्न भइहाल्छ त्यहाँ। र के भन्छ भने because the king of Nepal did not look after India's interest. ए बाबा, किङ अफ नेपालले इन्डियाको इन्ट्रेस्ट हेर्ने कि नेपालको इन्ट्रेस्ट हेर्ने है? भन्नुको मतलब चाहिँ यो सब सुरु हुँदाखेरि यो 62 63 भन्दा अगाडि नै चाहिँ नि कसले गरेको भन्ने त प्रश्न छ यो कुरो। अब यसमा यिनीहरू हाम्रा चाहिँ नि नेताहरू कसरी फस्दै गए, फस्दै गए र कहाँ फस्न गए भने सार्क समिट हो, नोभेम्बर 2005 को सार्क समिटमा राजाले त्यहाँ चाहिँ नि अफगानिस्तानलाई हतपति ल्याउनु हुँदैन भनेर एउटा चाहिँ अलिकति उ गरेर कसन दिएकोमा अमेरिकनहरू रिसाएर त्यसपछि अमेरिकनले पैसा खोलेको इन्डियासित सँगै आएको। त्यो बेलासम्म अमेरिकाले कन्स्टिट्युसन मोनार्की भन्ने समातेर बसिरहेको थियो। अर्को कुरो यो 12 बुँदे जुन यिनले चाहिँ दिल्लीमा गरे, राजा ढाकाबाट काठमाडौँ नफर्किने सात पार्टी र माओवादीलाई कानमा उठेर मुगलान सर ल्याएर यसमा सही करो भनेर गरा हो होइन। त्यहाँ त राजा फाल्नु त भन्ने त त्यहाँसम्म त थिएन, त्यहाँ त्यो इन्डियन डिप स्टेटले पछि ल्याएको हो। किनभने राजा हटाउने थियो भने त यिनीहरू सत्तामा आइसकेपछि चाहिँ नि राजाको छोरी पनि राजा आउन सक्ने अरे होइन, राजाले ट्याक्स पनि तिर्नुपर्ने भन्ने ऐन किन पास गर्दै हिँडे। यसले देखिन्छ कि जुन 5 बुँदे समझदारी राजासित गरेका थिए यिनीहरूले सात पार्टीले 11 वैशाख 2063मा, त्यहाँ त संवैधानिक राज संस्था राख्ने र चाहिँ नि 47 सालको संविधान कायम गर्ने भन्ने त त्यहाँ त दुईटा बुँदा थिँदै थियो, जुन पार्टीहरूले आफै च्याते निचे। राजाले गर्नुपर्ने दुईटा कुरा चाहिँ वैधानिक व्यवस्था रहने र संसद पुनर्स्थापन गर्ने, जुन गर्नु हुँदैन थियो मलाई पर्सनली सोध्नुहुन्छ भने, किन जनताले दिएको 5 वर्षको म्याद पनि गइसकेको थियो र राजाले डिजल्भ गरेकै होइन त्यो होइन। खैर ल तिमीहरूले त्यो भन्छौ भने गर भनेर राजाले आफ्नो दुई बुँदा कायम गरे, पार्टीले गर्ने दुई बुँदा चाहिँ आफैले च्याते, त्यही संविधानमा शपथ खाएर 47 सालको होइन, त्यसरी च्यात्ने काम गरे। पछि यो फ्रडुलेन्ट फाउन्डेसन हो। अब लास्टमा के मात्रै जान्छु अहिले भनेदेखि यो धर्मनिरपेक्षता, यो मेरो अलिकति अध्ययनको विषय पनि हो कि आफू त अब जेजुट स्कुलमा पढेको, बाइबल पनि पढेँ, ए प्लस म चाहिँ नि म क्रिस्चियन होइन, म मार्क्सवाद पनि लेनिनको भाषामा पढेँ र म कम्युनिस्ट होइन है। तर दुर्भाग्य के भएको छ भने धेरै क्रिस्चियनहरू भन्दा र धेरै कम्युनिस्टहरू भन्दा I know communism and Bible much better than them. अब यहाँ एउटा इन्ट्रेस्टिङ के छ भने यो सेक्युलरिजम भन्नेलाई धर्मनिरपेक्ष भनेर ट्रान्सलेट गरेको पहिलो त सबभन्दा गलत काम त्यही भएको छ। राज्यको धर्म हुनु, ए बाबा हुन्छ राज्यको धर्म, राजधर्म, जस्टिस डेलिभर गर्ने, मुलुकलाई संरक्षण गर्ने राजधर्म हो त्यो है, हुन्छ राज्यको धर्म। अब अटल बिहारी वाजपेयीले एकदम राम्रो बोलेको छ यसमा मान्नुपर्छ। उनले भनेपछि ट्रान्सलेसन गर्दा यसलाई पन्थ निरपेक्षता भन्नुपर्ने, किन राज्यको धर्म हुन्छ, रिलिजनलाई धर्मलाई रिलिजन भनेर ट्रान्सलेट गर्नु त्यो पश्चिमाहरूको अब्राहमी धर्महरूको सबभन्दा ठुलो गल्ती हो त्यो है, र हामीले त्यसलाई यहाँ फलो गर्दै हिँड्नुमा त्यो त यो सेक्युलरिजम। अब मेरो भनाइ यसमा के छ भनेदेखि चाहिँ नि दिव्य उपदेशमा जाउँ न। दिव्य उपदेशमा पृथ्वीनारायण शाहको दिव्य उपदेशमा सबैलाई थाहा छ 4 जास 36 वर्णको फुलबारी भनेर त सबैलाई थाहा छ यो कुरो होइन। यो त मान्छेले के बिर्सन्, त्यसपछि भनेको कुरो बिर्सिन्छन्। त्यसपछि भनेको के छ, सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। आफ्नो कुल धर्म भनेको के? वैष्णवले वैष्णवको, शैवले शैवको, तान्त्रिकले तान्त्रिकको, वज्रयान बुद्धिस्टले वज्रयान बुद्धिस्टको, थेरवाद बुद्धिस्टले थेरवादको, मुसलमानले सिया हो भने सियाको, आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। यसको मतलब के भयो? हाम्रो त्यो राज्यको जगमै, हाम्रो राज्य स्थापना हुँदा अमेरिकाभन्दा 8 वर्ष अगाडि स्थापना भएको राज्य हो यो होइन। फ्रेन्च रेभोल्युसन हुनुभन्दा चाहिँ कति 12 कति वर्ष अगाडिको यो राज्य हो। यहाँ त हाम्रो जगमै सेक्युलरिजम रहेछ नि त होइन। त्यो यो आयातित एजेन्डा किन ल्याउनु पर्यो भन्दाखेरि चाहिँ नि अहिले युवराजसित मेरो एक गफ भइरहेको थियो, यो धर्म परिवर्तन गराउन हाम्रो धर्म संस्कृति परम्परा नष्ट गर्न, त्यो चाहिँ प्रश्न छ। यसमा ध्यान दिने के भन्छु तपाईँहरूलाई भन्छु र म त्यति नै एन्ड गर्छु। एउटा बेलायती राजदूत थिए एन्ड्रु स्पार्क्स भन्ने, सन् 2013मा आए, सन् 2014मा हाम्रो संविधान आउनु अगाडि उनलाई क्वाइटली नेपालबाट निकाल्नु परेको थियो। बेलायती राजदूत एन्ड्रु स्पार्क्स के भनेर उनले स्टेटमेन्ट दियो भने यो धर्म परिवर्तन गर्न पाउने चाहिँ नि यो मानव अधिकार हो र यो हाम्रो नेपालको संविधानमा राख्नुपर्छ। ए बाबा त बजिया आएर हामीलाई यहाँ सिकाउने, फेरि त्यो बजिया कहाँको भन्नुहोस्, मलाई सोध्नुहोस्। म त बेलायत पनि म अक्सफोर्डको चाहिँ त अब बोर्डरमा थिएँ म होइन। अहिले पनि बेलायतको पार्लियामेन्टमा 26वटा एङ्ग्लिकन बिशप्सहरू चाहिँ नि बेलायतको पार्लियामेन्टमा पदेन सदस्य छन् र उनको काम के भनेदेखि हरेक कमिटीहरू जुन पार्लियामेन्टले बनाउँछ कानुन बनाउनु उसमा त्यसमा त्यो कानुन चाहिँ नि एङ्ग्लिकन चर्चको र बेलायती हिस्ट्री परम्परा अनुकूल छ कि छैन भने हेर्ने उनको काम है। तिनीहरूले हामीलाई सेक्युलरिजम सिकाउने अनि हामीलाई नै मान्ने, किनभने नपसारवाद पनि एउटा पराकाष्ठ हुन्छ अब स्वाभिमान, आफ्नो स्वाभिमान भन्ने चिज पनि त हुन्छ नि होइन। यो सब त्यागेर हाम्रा विकृत वामवादी, म त्यो शब्द धेरै प्रयोग गर्छु है, विकृत वामवाद मैले किन भने भनेदेखि चाहिँ नि नेपालमा सक्कली वामवाद चाहिँ मैले देखिनँ क्या। लेनिनले सक्कली वामवाद रुसलाई बनायो, माओले सक्कली उसको माओवाद चीन बनायो, होचिमिनले अब भियतनामलाई एउटै बनाएर त्यत्रो राष्ट्र बनायो। मलाई यसमा केही भन्नु छैन, म कम्युनिस्ट होइन, तर म यसलाई सम्मान गर्छु। हाम्रो त अहिले त माओवादी त माओवाद पनि छोडिसकेको छ होइन, 17,000 मान्छे मारेर। अब यो जतिको फ्रड के होला भन्नुहोस् त। र हाम्रो विकृत वामवादीहरूको के हो भने त्यो खालि नकलवाद भन्छु एक किसिमले त्यसलाई है। लेनिनले यस्तो गरेको थियो, यस्तो गर्नुपर्छ भने, ए बाबा लेनिनले राजा हटाएकै होइन, लेनिनले त हत्या गरेको जारलाई, जारको परिवारलाई, र त्यो हत्या गरेपछि अहिले 70 वर्षपछि आएर जारको अस्थिपञ्जर इकाटेरिनबर्गबाट निकालेर अहिले सेन्ट पिटर्सबर्गको चाहिँ सबभन्दा ठुलो कथिड्रलमा चाहिँ फेरि दफनाएर जार र जारको फ्यामिलीलाई सन्त घोषणा गरेको छ रुसले। पुटिनै त्यहाँ थिए, सबै थिए है। भन्नुको मतलब चाहिँ नि हाम्राहरूले यो विकृत वामवादले के गरेको छ र यो अहिले हाम्रो कता कता मलाई चित्त नबुझाएको कुरो पनि भनौँ है, त्यो कुन चाहिँ जेनजीओ असिल भन्नु पनि गाह्रो छ, तर कता कता सुने प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो जतिको खतरनाक के पनि हुन्न, किन त्यो लेन्डुप दोर्जी र चाहिँ जिलेन्स्की जन्माउने प्रपञ्च हो त्यो। अप्रत्यक्ष हुँदा त देखिहाल्नु यो कस्ता रहेछ यहाँ ओली र देउबा, अब प्रत्यक्ष भएदेखि त के गर्थ्यो होला, यिनी त चाहिँ जेलेन्स्की र लेन्डुप दोर्जी हुन्थ्यो होला। र तिनले भन्यो अरे भारत मिसाइदिनुपर्छ भने लेन्डुप दोर्जीले गरे जस्तो गरिदियो भने तपाईँको बोल्ने ठाउँै हुँदैन। तपाईँ हाम्रो चाहिएको के हो भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ यो शक्ति पृथकीकरण र चेक एन्ड ब्यालेन्स हामीले स्ट्रङ कसरी बनाउने हो है, र स्थिर सरकार आउनलाई अरू नै उपायहरू छन् त्यहाँ होइन। यसले स्थिर सरकार ल्याउँदैन, यसले चाहिँ निरङ्कुशता जन्माउँछ क्या है। त्यसैले यहाँ यो डिबेटमा चाहिँ अलिकति बढी हामी चाहिँ ओर्लिनै पर्ने स्थिति छ, नत्र भने फेरि चाहिँ हाहामा यो विकृत वामवादले चाहिँ हाहा हा गरेर पास गर्यो अनि त्यसपछि ज्या भन्यो लौ देशै हिँडेछ भन्नुपर्ने स्थिति आउँछ। अहिले यति नै भनौँ है।
धन्यवाद। अब धेरै जसो कुराहरू आइसकेका छ, हामी के के कुराबाट उद्वेलित छौँ भन्ने कुराहरू। मोनार्कीको कुरा गर्दाखेरि सबभन्दा पहिला त हामी मलाई लाग्छ 63मै जानुपर्छ होला। 63मा मोनार्कीको एम हुनुमा नेपाली जनताको संलग्नता छ कि छैन, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। र कुनै पनि प्रक्रियाबाट त्यो कुराहरू भएको छैन। र अर्को अघि दीपकजीले एसटी मुनिको कुरा ल्याउनु भयो, 12 बुँदेका मध्यस्थताकर्ता मतलब इन्डियन डिप्लोमेसीको पब्लिक फेस त्यो बेलाको देखिने फेस भनेको श्याम शरण, त्यो बेलाको विदेश सचिव जो नेपालमा राजदूत पनि थिए। र उनले आफ्नै किताबमा के लेख्छन् भनेदेखि 63को आन्दोलनमा जब राजा र दलहरू, राजाले गिरिजाप्रसाद कोइरालालाई आन्दोलनका नेताका रूपमा शपथ दिलाए, त्यसपछि मनमोहन सिंह भारतीय प्रधानमन्त्रीका विशेष दूतका रूपमा आएका डाक्टर करण सिंहले यो सहमतिप्रति खुसी व्यक्त गरेपछि औपचारिक रूपमा मनमोहन सिंहले त्यो बेला उनी जर्मनीमा थिए बनमा, उनले बधाई दिए राजालाई र इन्डियाको जुन ट्विन पिलर थ्योरी, हामी मल्टिपार्टी डेमोक्रेसी र कन्स्टिट्युसन मोनार्कीको निरन्तरता र सहकार्यलाई स्वागत गर्छौँ, हाम्रो नीति त्यही हुनेछ भनेर दिए। पहिलोपल्ट भारतको एउटा विदेश सचिवले पहिलोपल्ट त्यो थुप्रै कुराहरू छन् जसमा भारतका विदेश सचिव र त्यहाँका प्रधानमन्त्रीका बिचमा डिफ्रेन्सेस छन् भन्ने कुरा रेकर्डेड छन्। कहिले पनि एउटा फरेन सेक्रेटरीले यो भन्ने हिम्मत गरेन कि प्रधानमन्त्रीले भनेको कुरालाई म ओभररुल गर्छु भएर। उसले प्रेस कन्फरेन्स गरेर के भन्छ भनेदेखि I am going to tell you something which will be at variance with what the prime minister has said भएर उसले किताबमा लेखाएको छ। अनि त्यसपछिको उसमा के भन्छ भनेदेखि हामी नेपाली जनताले जे चाहन्छन्, यहाँ सहमति भइसकेपछि नेपाली राजा र दलहरूमा सहमति भइसकेपछि उसले के भन्छ भनेदेखि हामी नेपाली जनताले जे चाहन्छन् त्यसैलाई अनुमोदन गर्छ भनेपछि नेपाली जनताको उनीहरूले छानेको प्रतिनिधि डाक्टर बाबुराम भट्टराईले के भन्नु भने हामी मोनार्की कुनै पनि फर्ममा पाउँदैनौँ भएर एउटा त्यति मात्रै होइन, त्यसको 3-4 अनि त्यसपछि जालझेल गरेर पुनर्स्थापित संसदको पहिलो बैठक अघि दिपकजीले कुरा गर्नुभयो, त्यसको रेजोल्युसन विपरीत अनि त्यहाँ गतिविधिहरू र अर्को चुनिन बाँकी संविधान सभालाई के निर्देशन दियो, यो उसको एउटा अवैधानिक एउटा निश्चित प्रयोजनको लागि आए पनि त्यसलाई त्यो काम गर्ने छुट थिएन। त्यहाँ पहिलो संविधान सभाको पहिलो बैठकले मोनार्की एबोलिस गर्नेछ भनेर एउटा निर्देशन जारी गरियो। त्यो आफैमा असंवैधानिक र एन्टी डेमोक्रेटिक, त्यो संविधान सभालाई अन्डरमाइन गर्ने काम पनि थियो। र त्यो भोटमा नेपाली काङ्ग्रेस जुन सबभन्दा ठुलो पार्टी थियो र नेपाली र सरकारको नेतृत्व गर्ने उसले भोट पनि गरेन, उसले भोटिङमा पार्टिसिपेसन गर्ने। तर त्यसलाई मलाई लाग्छ पछिल्लो कुनै चरणमा गएर च्यालेन्ज गर्ने कोसिस गर्ने, र हाम्रो सुप्रिम कोर्ट पनि अघि बदलियो राज्यको कुरा हामी गरिरहेका छौँ। यो बिचको यो 63 यताका सबभन्दा दुई तिनवटा कुराहरू के भएको छ, हामीले के देखाएको छौँ? एउटा erosion in the authority of the state, स्टेटका इन्स्टिट्युसन्सहरूको अथोरिटी कम्प्लिटली इरोड भएको छ। अर्को पोलिटिकल क्रेडिबिलिटी चाहिँ निल भएको छ पोलिटिकल पार्टीहरू र पोलिटिकल। तेस्रो, नेपालका महत्त्वपूर्ण विषयमा नेपालीहरूले डिसिसन लिँदैनन्। नेपाली जनतालाई सार्वभौमका एकल स्रोत भनेर राजाको वैशाख 11 गतेको घोषणाबाट आयो, उसले त्यसमा आपत्ति भएन। तर नेपाली जनतालाई सार्वभौम भनेर विदेशी आयातित एजेन्डा भएर कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसका उसमा नेताले, संस्थापक नेताले भनेपछि उहाँले पार्टीसँग सम्बन्ध पनि विच्छेद गर्नुभयो। यो कुरालाई हामीले यसलाई अनिल गर्नुपर्छ। नेपालको सोभरेन्टी र नेपालमा यदि जनता साधारण जनतासँग सामूहिक आत्मनिर्णयको अधिकार हुन्छ भनेदेखि यो कुरालाई हामीले उल्टाउनुपर्छ। मोनार्कीको रिलेभेन्स, मोनार्कीको आवश्यकता हामीले धेरै कुरा जानु पर्यो। नेपाल एउटा कहिले पनि कलोनी नरहेको एउटा कारण कसको नेतृत्वमा त्यो हैसियत नेपालले जारी राख्यो त? त्यो अब हाम्रो केही विद्वान व्यक्तिहरू के गर्छन् भनेदेखि चन्द्र शमशेरले 1923मा गरेको सम्झौताबाट नेपालको स्वतन्त्रता स्थापित भएको भनेर भन्छन्। पृथ्वीनारायण शाहलाई अलग राखेर, पृथ्वीनारायण शाहबाट चन्द्र शमशेरलाई अलग राखेर नेपालको स्वतन्त्रता गर्ने एकदम कस्तो खण्डित एप्रोच, सेक्युरिटीमा फरेन पोलिसीमा खण्डित एप्रोच हामीले राख्न सक्दैनौँ, एउटा हो। अनि अर्को अघि त्यो आइकनिक भ्याल्युजहरूको पनि यो के गरे त? यो 63को गभर्मेन्टको पहिलो निर्णय के भयो? पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताको हैसियतबाट हैसियत समाप्त गर्ने त्यो काम यो भयो भनेर यो आन्दोलनमा त्यस्ता गुरुहरू थिए, आन्दोलनको नेताहरूका गुरुहरू त्यस्ता थिए जसले नेपालको स्वतन्त्रता स्वायत्ततालाई स्वीकार गर्थेनन्। त्यसबाट जुन जुन कुराले त्यसलाई पुष्टि गर्थ्यो त्यो त्यो कुराहरूलाई समाप्त गर्नतिर उनीहरू लागे। र एउटा अर्को कुरा मैले इन्डियामा पत्रकारिता गरेको साथीहरू त्यहाँ छन्, उनीहरूसँग कुरा गर्दाखेरि जस्तो तिनीहरूको स्वतन्त्रतामा इन्डिया स्वतन्त्र हुँदाखेरि गणतन्त्रको रूपमा जन्मियो, त्यहाँका राजा रजौटाहरू अथवा उनीहरूको राज्य, उनीहरूका स्टेटहरू त्यहाँको युनियन अफ इन्डियामा गाभियो 565वटा। हामी त्योभन्दा फरक हौँ। हाम्रो स्वतन्त्रता भनेकै मोनार्कीलाई राइटफुल प्लेसमा रिस्टोर गर्ने थियो, किनभने उसको नेपालको अखण्डता, एकता, सार्वभौम सत्ताप्रति उसको भूमिका, ऐतिहासिक भूमिका त्यो मुलुकले स्वीकार गरेको थियो। त्यसबाट त्रिभुवनलाई त्यहाँ राखेर हाम्रो स्वतन्त्र आन्दोलन प्रजातान्त्रिक आन्दोलनको एउटा सुरुवात थियो। हो, टाइम अनुसार मोनार्कीलाई कस्तो ठाउँमा राख्ने, तर कहिले कुन त्यो त्यसपछिका चरण हामीले हेऱ्यौँ भनेदेखि मुलुकको सार्वभौम सत्ता, मुलुकको स्वतन्त्रता र अन्तर्राष्ट्रिय मञ्चहरूमा मुलुकलाई स्थापित गर्ने काम भारतको चाहना थिएन। उसले त हामीलाई भुटान र सिक्किम चाहन्थ्यो होइन र। अनि हाम्रो विदेशी दूतावासहरू खोल्दाखेरि आपत्ति जनाएको थियो। त्यो सबैलाई ओभररुल गरेर हामी युएन सिक्युरिटी काउन्सिल लगायतका अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी स्थापित भएका छौँ। त्यसबाट ती शक्तिहरू जसले यो चाहन्थेन नेपालले आफ्नो स्वतन्त्र हैसियत यथावत राखोस् भन्ने चाहन्थेनन्, श्याम शरण जस्ता व्यक्तिहरू यिनीहरूले यो कुरा गरे। र दुर्भाग्य नेपालमा यति धेरै दासत्व स्वीकार गर्ने विभिन्न पार्टीका नेताहरू भएका थिएनन् पहिला।
पहिला नेताहरूको मोनार्कीसँग डिफ्रेन्सेस नभएको होइन, तर फरेन पोलिसी, सुरक्षाको पोलिसीहरू र नेपालको स्वायत्त हैसियतको, स्वाभाविक हैसियतको पक्ष विपक्षमा कोही पनि नेताहरू थिएनन्। तर पहिलोचोटि 63को उसमा 63मा खास गरेर अघि दिपकजीले 2002 जुनको कुरा गर्नुभयो। 2002 जुनमा त बाबुराम भट्टराई र प्रचण्डले लेखेर दिएका छन् इन्डियन नेताहरूलाई, Brijesh Mishra national security adviser to the prime मिनिस्टरलाई लेखेर दिएका छन् कि हामी तिमीहरूको कोर इन्ट्रेस्टको एगेन्स्टमा जाने। यदि उनीहरूले हाम्रो कोर इन्ट्रेस्ट भनेको नेपालको स्वतन्त्र, यो त इन्डियाले त्यो कुरा बिर्सेको छैन। 1990मा एसके सिंह फरेन सेक्रेटरी त्यो प्रस्ताव लिएर आएकै राजा बिरामीले तिनीहरूको सेक्युरिटी र तिनीहरूको वाटर नेचुरल रिसोर्सेसमा हाम्रो पावर राइट्स हुनुपर्छ भन्दाखेरि बिरामीले म यो मान्दिनँ, यो नेपाली जनताले निर्णय गर्ने कुरा भएर फर्काएकै यसलाई खालि हात। यो त लिस्टेड छ, रेकर्डेड छ। त्यस्तै 2005मा राजा ज्ञानेन्द्रलाई मौखिक रूपमा यहाँ आएको हो। त्यसो यो कुरा तर त्यो के गर्ने भनेदेखि नेपालको सिभिल सोसाइटीदेखि लिएर मिडिया पहिलोचोटि अन्तर्राष्ट्रिय कम्युनिटीले अघि दिपकजीले भन्ने ढाकापछिको अवस्थामा उनीहरूले अफगानिस्तानको सार्कमा इन्ट्रीलाई लिएपछि अमेरिका, युरोपियन युनियनहरू यिनीहरू सानसानहरूको बिचमा प्याक्ट भएर नेपालमा आउँदाखेरि हाम्रा यो नेताहरूले आठजना नेताहरूको 12 बुँदेका हस्ताक्षरकर्ता नेताहरूले त्यसलाई माने, त्यसलाई मानेर अनि नेपालको इतिहास, नेपालको संस्कृति र राज संस्थाको भूमिका र त्यसको एब्सेन्समा के हुन्छ भन्ने कुरा कुनै पनि छलफल नगरिकन खालि आफ्ना मालिकहरूलाई रिझाउन गरेको निर्णय यो नेपालीहरूले लिएको निर्णय होइन। र त्यसैले अहिले जमिए समयमा यो कुरा आउनु, आफ्नो इतिहास, आफ्नो संस्कृति, आफ्नो सामाजिक भौगोलिक परिवेश र डाइभर्सिटीको पृष्ठभूमिमा यो संस्थाको महत्त्वलाई बुझ्नु र नेपालको सार्वभौम सत्ताको पक्षमा उभिनु इम्पोर्टेन्ट कुरा छ। नत्र भनेदेखि अघि समाजले भन्यो डिजिटल जेनेरेसन हो, हामीलाई थाहा छ डिजिटल जेनेरेसन सबै यसका केही नेतृत्वहरू अलिकति उनीहरूको ओरिएन्टेसन सायद कुनै समाज बाहिरको समाजसँग मिल्ने त्यो आपत्तिजनक कुरा भएन, तर उनीहरूले चाहिँ आफ्नो इतिहास, आफ्नो संस्कृति र आफ्नो त्यसको वर्तमान र भविष्यसँगको सम्बद्धता अध्ययन गरेर यदि पोलिटिक्स र पोलिटिकल लाइन फर्मुलेसन गरेन भनेदेखि मुलुकको स्वतन्त्रता, स्वायत्तता र सार्वभौमसत्ता खतरामा पर्न जान्छ। म अहिले यति नै भन्छु, त्यसपछि उसमा जोड्नु। Thank you.